हेर्दै हेर्नुमा इन्स्टाग्राममा एउटा केटा
Suraksha, I love you. खाना चाहिँ यस्तो छ साथीहरू।
खासै के प्लान छैन, swimming पनि गरिन्छ कि है।
Suraksha, I love you. Hi everyone, good morning, नमस्कार, स्वागत छ मेरो भ्लगमा। साथीहरू, म भ्लग बनाउँदिनँ भन्दै बसिरहेको थिएँ होइन, अनि सुरक्षा केसीको भ्लग हेरेको, अनि म चाहिँ यो अर्को भ्लग हेरेर नै इन्सपायर भएको होइन। कस्तो इन्ट्रेस्ट लाग्यो कि बनाउन, कति स्ट्रङ, कति धेरै मेहनती होइन, कस्तो कस्तो पनि जेमा पनि ट्यालेन्ट होइन। अनि कसरी पनि यस्तो मान्छेहरू बनाउँछ भगवान्ले पनि, म त्यस्तो लाग्छ कति हेर्छु नि त सुरक्षा केसीको भ्लग। अनि हेर्दै थिएँ, अनि सुरक्षाले चाहिँ आफै गाडी चलाएर चाहिँ पूर्व आउँदो रहेछ नि त। अस्ति आएको थियो, मैले हेरेको थिएँ लाइभहरू पनि, एलो हर्बलको त्यो हेयर केयर प्रोडक्ट के के लन्च भएको थियो भनेर मैले हेरेको थिएँ क्या टिकटक हुँदै। अनि लेडिजहरू कति धेरै सफल हुनुहुन्छ क्या यो कन्टेन्ट क्रिएसनमा चाहिँ होइन। अनि कस्तो बनाउँ बनाउँ लाग्ने क्या आफूलाई पनि। हुन त मैले त्यहाँसम्म पुग्छु भनेर त बनाएको होइन, तर पनि मलाई चाहिँ मनपर्छ क्या, इन्ट्रेस्ट लाग्छ। अनि मेरो काम पनि हुँदैन नि त। अनि म चाहिँ यहाँ भ्लग हेर्दैछु क्या सुरक्षाको।
लाइट बालेर नोटिस गरेर, किनकि उताको हाइबिम यहाँ बिचको हामीले केही देखिँदैन कि, त्यो चाहिँ हाम्रो एकदमै ब्याड छ होइन।
सुरक्षाले चाहिँ गाडी चलाइरहेछ क्या।
सो अब म लाइट बालेर मेरो
अनि कस्तो मन परेको साथीहरू, अनि त्यही भएर म पनि भ्लग नबनाइ त बस्नै सकिनँ, म पनि बनाउँछु।
शीतल सौरा आइसक्यौँ है, मलाई याद हेर्न यहाँ कस्तो रमाइलो आमा सब
अनि अहिले चाहिँ मेरो छोरा स्कुल गयो, अनि स्कुल गएर चाहिँ म चाहिँ फर्सीको मुन्टा खान मन लागेर अनि यहाँ फर्सीको मुन्टा केलाइसकेँ, अब पकाएर खान्छु। अनि टक्क फर्सीको मुन्टामा चाहिँ आलु ठुल्ठुलो पिस बनाएर हाल्ने क्या, आलु भुट्ने अनि फर्सीको मुन्टा माथिबाट हाल्ने, अनि हरियो हरियो बनाएर खानु मन लागेको मलाई चाहिँ।
अब हामी पुरै डिनर गर्छौँ, अनि त्यसपछि खासै के प्लान छैन, swimming पनि गरिन्छ कि है।
हेर्दैछु सुरक्षाको। सुरक्षा, I love you.
हामी चाहिँ हाम्रो होटलमा प्याक छ फेरि होटल नि, बाफ्रे बाफ बडा प्याक छ है।
धेरै माया लाग्ने क्या, फेरि सानी होइन, अब कस्तो माया लाग्दो। चाहिँ धेरै मनपर्छ है मलाई सुरक्षा केसीको भ्लग चाहिँ साथीहरू, त्यही भएर मैले भ्लग बनाउन थालेको है त।
पार्किङ यत्रो ठुलो छ र सजिलो झन्डै, तर होटलहरू बनाउँदाखेरि चाहिँ मेन चाहिँ पार्किङ स्पेस चाहिँ लास्ट ठुलो चाहिँदो पर्छ जस्तो लाग्छ होइन।
अब म सब्जी पकाउन लाग्छु। मेरो छोरा चाहिँ दाल र माम खाएर गयो।
होटलहरू ठुलो चाहिँदो यत्तिको पार्किङ भएपछि जति मान्छे आएर हुन्छ नि गयो।
अब चाहिँ फर्सीको मुन्टा टक्कसँग बनाउँछु।
होइन, एउटा हजुरले हेर्दै हेर्नुमा इन्स्टाग्राममा एउटा केटा त्यसको कन्टेन्ट नै भैया वास्ते न भैया भन्नेवाला यस्तो कमेडी यार, त्यो मान्छेहरूको रियाक्सन मास कमेडी।
सुरक्षा, I love you. कति राम्री, कति धेरै ट्यालेन्ट होइन, कति धेरै कन्फिडेन्स।
अब हामी केटीहरूले गर्न मिलेन त्यस्तो अप्ठ्यारो क्या।
फेरि पछि मेरो पनि छोरी भयो भने यस्तै हुन्छ, सुरक्षा जस्तै।
गाइस, अनि हामी हिँड्दै।
साथीहरू, फर्सीको मुन्टा खान पनि क्रेभिङ हुन्छ हौ मलाई त। कति धेरै खाइसक्यौँ होइन यसपालि हामीले, यति धेरै खाइसक्यौँ, यति धेरै खाइसक्यौँ, र पनि खान मन लाग्छ। यो आलु यस्तो मिठो छ नि, यत्रो यत्रो ठुल्ठुलो पिस पारेर काटेको छु। अनि यो चाहिँ फर्सीको मुन्टा, यसलाई अब पटपरी भुट्ने हल्का, अनि त्यस पछाडि फर्सीको मुन्टा हाल्ने, अनि काँचो काँचै पारेर खाने त, काँचो काँचै। अब यसलाई यस्तो मजाले भुट्छु नि म। साथीहरू, सब्जी चाहिँ पाक्दैछ, अनि म चाहिँ मकै सुकाउनु पर्ने छ क्या। मेरो घरमा कस्तो बिजोग छ नि त, अनि बाहिर आँगन बढारेर मकै सुकाउँछु। हेर्नु न मेरो घरको हालत, त्यो मकै कहिले सकिन्छ, मलाई त कस्तो टेन्सन हुन्छ हौ यसले त। अनि म यो खरेटो लगेर मेरो आँगन छ उता बढार्छु, यो आँगन बढारेर अनि मकै सुकाउँछु। यो कुकुर चाहिँ म भाग सिकुवा पनि यसरी बढार्छु, खरेटो कुच्चो छोटो पनि छोटो भएको छ नि त, अनि यसले नै बढार्छु सिकुवा, अनि आँगन पनि बढार्छु। यहाँ पनि अघि बढारेको त मकैको जुङ्गै जुङ्गा आएको थियो, घरमा मकै भएपछि यस्तै हुन्छ। साथीहरू, आँगन चाहिँ सफा गरेर आएँ मैले होइन। मैले फुलहरूको पनि खिचेको छु क्या, त्यहाँ आवाज त दिन मिलेन किनभने त्यहाँ दिदी बस्नुहुन्छ नि त उता, अनि उहाँले चाहिँ यो फेरि गीत बजाइराख्नु भएको रहेछ, अनि कपिराइट लाग्छ भनेर मैले चाहिँ आवाज दिन मिलेन। भोइस ओभर गर्छु कि सायद म के गर्छु त्यो चाहिँ मलाई थाहा छैन। मुन्टा चाहिँ यहाँ हालिसकेँ, अब एकछिन पकाउँछु। आलु चाहिँ राम्रै पाएको होइन, मुन्टा चाहिँ पाक्नु भएन क्या, मुन्टा चाहिँ फ्यात्त पाक्नु भएन। यो ग्यास राम्रै चल्दै थियो होइन, अनि खाना पकाउँदैछु, अलिक फोहोर फोहोर नै छ, राम्रै चलिराखेको ग्यास थियो। अनि यो ग्यास सिद्धियो, अनि त्यसपछि मैले अर्को ग्यास चलाएको, यो ग्यास त बल्नै छोड्यो क्या, न यसमा यस जाम भयो मलाई थाहा छैन, सानो बल्छ, अनि यो पनि सानो बल्छ, अनि पकाउनै कस्तो टाइम लाग्छ क्या। अनि म त मेची ग्यास मात्रै चलाउँथेँ, एकैचोटि यो त्रिशक्ति भन्ने ग्यास ल्याएँ, अनि त्यही भएर पो यस्तो हो कि भनेर क्या। हुन त ग्यासै जाम भएको होला, तर पनि त्यस्तो लाग्यो कि साथीहरू मलाई। अब म सब्जी पकाउँदै गर्छु ल। साथीहरू, मेरो खाना चाहिँ रेडी भयो। खाना चाहिँ यस्तो छ साथीहरू, आलु र अनि यो भइहाल्यो मुन्टा होइन।
आलु चाहिँ यस्तै यस्तै पिस बनाएर खानु मन लाग्यो। म चाहिँ आलुको बोक्रा चाहिँ कहिले फ्याँक्दिनँ है, आलुको बोक्रामा चाहिँ धेरै भिटामिन हुन्छ अरे नि त। त्यहाँबाट खोर्सानी, यहाँ चाहिँ छ दही, दही छ। अब चाहिँ म खाना खान्छु। कस्तो मिठो हुन्छ नि फर्सीको मुन्टा। पहिला पहिला मलाई फर्सीको मुन्टा मन पर्दैन थियो, ठस्स फर्सीको मुन्टा गनाउँथ्यो है पाहाडमा हुँदा, खोइ किन हो खोइ अहिले त त्यस्तो गनाउँदैन हो यहाँ त। खोइ त्यहाँ रस हालेर पकाइन्थ्यो, धेरैजना हुन्थ्यो, त्यही भएर हो कि के हो। यहाँ त मिठो हुन्छ। खोर्सानी पनि पिट्टी ल्याएको, आफ्नै बारीको खोर्सानी, कति मिठो हुन्छ। यस्तो खाएर हुर्केको भएर होला यस्तो मिठो लाग्छ। धेरै थरी अनि त्यो नजानेको खानेकुरा खान आउँदैन। यो चाहिँ मेरो 2 लिटरको पानीको बोतल हो। त्यसमा चाहिँ म पानी भरिभरि गरम खाइसक्छु क्या। साथीहरू खाना खाइसके सँगसँगै होइन, मेरो अनुहार चाहिँ एकदम कबाडी आइरहेको छ होला। मेरो अनुहारै कबाडी हो साथीहरू, हजुरहरूलाई थाहा छ। म यो अनुहारदेखि चाहिँ एकदम पीडित छु होइन। यस्तो यो के गरे पोतो हराउँछ, गर्मीमा चाहिँ यस्तो हुन्छ। फेरि मेरो हिउँदको टाइममा चाहिँ यति राम्रो हुन्छ अनुहार, के गर्नु यस्तो छ। अनि त्यसपछि खोसेलाहरू चाहिँ यहाँ निकालेँ, अनि मकै चाहिँ यहाँ छ, अब यति छ। अनि यो भाँडा माझ्नु छ होइन, खाएको मात्रै देखिन्छ, खाना सफा गर्नु कति गाह्रो छ। यो सिलौटोहरू पनि धोएर राख्छु, अनि यो बोतलहरू पनि पखालेर चाहिँ टक्क राख्नु पऱ्यो भनेपछि चाहिँदाखेरि चलाउन पाइयोस् भन्ने तरिकाले। अनि मकै पनि यहाँ सुकाएँ साथीहरू, सुकाएँ, घाम लागिरहेछ नि त अहिले। अब भाँडा धुने काम छ साथीहरू, धोबी भाँडा धोएर सफा गरेर अनि 12 बजी चाहिँ मिलमा जानुपर्ने छ तेल लिनको लागि। साथीहरू म खुत्रुकै गलेँ होइन, भाँडा माझ्न भनेर रेडी हुँदै थिएँ, 12 बजिसकेछ। अनि म चाहिँ तेल लिन जानु पऱ्यो। फेरि अहिले मेरो चाहिँ थोरै तेल भएर पेलिदिएको छैन नि त हिजो, अनि अर्को घान लगाएको बेलामा पेलिदिन्छु भनेको छ सँगै। अनि त्यही भएर चाहिँ म त जानै पर्ने भयो। भाँडा नमाजिकन अब म चाहिँ उता हिँडेँ। एक्लो हुनुको चाहिँ यही पीडा छ क्या, जहाँ पनि आफै, जेमा पनि आफै, जेमा पनि आफै। अनि एकछिन 1-2 घन्टासम्म बिरामी भएर सकेन भने मन भतभत पोल्छ कि काम बितेर। अनि त्यही भएर म चाहिँ जान लागेको। मेरो स्कुटर उहाँ निकालिसकेँ, अब म जान्छु साथीहरू। साथीहरू म चाहिँ यहाँ मिलमा छु होइन, अनि भर्खर सुरु हुँदैछ मिल चाहिँ, निकै बेर बसिसकेँ। मेरो भाँडा माझ्नु थियो, अनि मलाई भोलि 1 बजी आऊ भनेको भए के हुन्थ्यो होइन, 12 बजी आऊ भनेर म 1 बजीसम्म बसेँ। यो टाइममा यसरी बोलाउने अनि मलाई धोका दिने मान्छेहरू चाहिँ मनै पर्दैन क्या, यहाँ सुरु नै भएको रहेनछ। मेरो चाहिँ थोरै छ नि त 11 केजी तोरी, अनि यहाँको चाहिँ धेरै हाल्ने अरे पहिला, अनि धेरै पेलिसकेर अनि त्यो थोरैलाई पनि त्यहीँ मिसाएर पेल्ने भनेर चाहिँ वेटिङमा छु साथीहरू म। यो चाहिँ हाम्रो घर नजिकै मिल हो, 2-3 मिनट 1 मिनट लाग्छ गाडीमा त मलाई। अनि यहाँ चाहिँ तोरी सुकाउने ठाउँ रहेछ यस्तो, यहाँ अगाडि चाहिँ बाटो छ पिच। अनि अब मेरो पनि पालो आउला साथीहरू, मेरो पनि पालो। यतिसम्म बोरिङ भइसक्यो कि साथीहरू, टाउको दुखेर मलाई त के गरौँ गरौँ भइसक्यो कि। मिल चल्दैछ भित्र, उनीहरूको कुट पेल्दैछन् होइन, उनीहरूको तेल पेल्दैछन्। अब अनि मेरो त्यसपछि चाहिँ आउँछ पालो। साथीहरू म मरेर घर आइसकेँ, टाउको गले दुखेर यस्तो भयो कि मलाई त त्यहाँ बस्दा बस्दा होइन यस्तो गाह्रो पऱ्यो नि। अनि तेल चाहिँ यति आयो, 5 लिटर पनि आएन, त्यही 3.5 लिटर त्यस्तै होइन, त्यति नै जति आयो होला। 4 लिटर पनि अलिक छैन, 3.5 लिटरभन्दा अलिक बेसी तेल आयो। अनि लिएर अनि म चाहिँ आएँ, अनि यो पनि लिएर आएको कि कस्तो गर्मी भयो नि त मलाई, यस्तो गर्मी भयो। अब म यो खान्छु निकालेर पिन्छु। टाउको दुखेको बेला यस्तो खानु झन् के होला। हिजो राम्रो खालको खानु पऱ्यो भनेर लिएर आएको त सबै फ्यात्त परेको थियो, यो चाहिँ राम्रै रहेछ। साथीहरू म चाहिँ मिलदेखि आएँ होइन, आएर अनि घरमा मेरो कति काम थियो नि त, बिहान मकैहरू सुकाएको थिएँ, अनि यताउता मेरो छोरा स्कुलदेखि आयो खाजा भन्नु के के भन्नु होइन, अनि त्यो मकै पनि उठाएँ, अनि खोसेलाहरू त्यो सफा गरेँ, भाँडा माझेको थिइनँ, भाँडा माझेँ होइन, भाँडै नमाझे मिलमा गएको, बरु भाँडा माझेको भए हुने रहेछ, भाँडा नमाजी गएकोले गर्दा कस्तो दिमाग खराब भयो। अनि मेरो खाना पाक्दैछ, त्यही भएर सिटी लाग्न आँट्यो कि मलाई टेन्सन भयो। अनि अहिले चाहिँ कत्रो धेरै बेर सिटी लाग्यो। अहिले चाहिँ म खाना बनाउँदैछु। यहाँ चाहिँ खाना हो मेरो अर्को कुकरको यो यस्तो यो बिग्रियो क्या आफ्नै बुद्धिले गर्दा, अनि यो ठुलो कुकरमा यत्रो कुकरमा पकाउँदैछु क्या साथीहरू। अनि यहाँ चाहिँ सब्जी पकाउँदैछु।
म अरू बेला चाहिँ किटको कराईमा सब्जी पकाउँछु होइन। अनि के भन्छ, यो लट्टेको साग पकाउँदा चाहिँ किटको कराईमा कालो हुन्छ क्या, अनि त्यही भएर मलाई मन पर्दैन। मलाई साग फेरि यस्तो हरियो हरियो नै, के भन्छ, यस्तो हरियो हरियो नै टाइपको खान मन लाग्छ क्या मलाई साग चाहिँ। अनि त्यो कालो भएको चाहिँ मन पर्दैन होइन। अनि त्यही भएर अनि यो कराईमा पकाएको, नभए यो कराईमा चाहिँ म इन्ट्रेस्टेड छैन है त्यति धेरै। म चाहिँ किटको कराईमा नै खाने गरेको छु साथीहरू, अलिकति पानी हालेको बिलियोस् भनेर। अनि त्यही हो, अहिलेको मेरो काम चाहिँ यसरी नै चलिरहेछ। अनि यहाँ चाहिँ दाल पकाएको, दाल हल्का छोक्रा छोक्रा जस्तो भएछ। अनि दाल भात खाने। अनि साथीहरू, आज चाहिँ मैले भ्लग बनाउनु मन लागेको थिएन कि, अनि सुरक्षा केसीको भ्लग हेरेँ मैले, सुरुमा पनि थाहा पाउनु भयो। अनि कस्तो धेरै इन्सपायर भएको क्या म त, भ्लग बनाउन मन लागेर, यस्तो इन्ट्रेस्ट लागेर होइन। म हेर्छु पहिल्यैदेखि नै उसको भ्लग, पहिलादेखि नै हेरिरहन्छु कि। अब त्यो आफूले हेरिराखेको भएर चाहिँ आफूलाई चाहिँ कस्तो राम्रो लाग्ने होइन, भेटिराखेको बोलिराखेको जस्तो लाग्ने, उसको बारेमा सबै थाहा हुने नि त। अब त्यो भ्लगहरू गरेपछि उता मोटो भ्लगहरू हालिराखेको हुन्छ नि त। अनि त्यही भएर म चाहिँ जहिले पनि हेर्छु कि, कस्तो राम्रो लाग्यो। अनि त्यही भएर मैले ऊबाट इन्सपायर भएर भिडियो बनाएको साथीहरू। अब हामी खाना खान्छौँ अनि सुत्छौँ। अनि त्यही हो, मेरो छोरालाई पढाउँछु, मेरो ड्युटी यही त हो नि साथीहरू। बाई बाई, अर्को भिडियोमा भेट्छु है त।